5 देखि 6% सम्म जलन भएको व्यक्तिको उपचार गर्नका लागि पोखरामा कुनै पनि अस्पताल रहेन रहेछन्। हो मित्रहरू, तपाईहरूले सही सुन्नुभयो। घटना आज शनिबारको हो र पोखरा भ्रमण वर्षको उद्घाटन कार्यक्रममा उपप्रधान तथा गृहमन्त्री बिष्णु पौडेल पुगेका थिए र बिष्णु पौडेलले पोखरा भ्रमण वर्षको कार्यक्रम उद्घाटन गर्दै गर्दा बेलुन उडाउने कार्यक्रम थियो र बेलुन उडाउने क्रममा आगाको झिल्काद्वारा एक्कासी बेलुनमा आगो लाग्छ र बिष्णु पौडेल, उपप्रधान तथा गृहमन्त्री बिष्णु पौडेल अनि पोखराका मेयर एकसाथ घाइते हुन्छन् र उनीहरूलाई उपचारका लागि एकाएक काठमाडौँ हेलिकप्टरको माध्यमबाट काठमाडौँ पुर्याइन्छ। एकचोटि यो भिडियो क्लिप हेर्नुहोस् त, कसरी पोखरा भ्रमण वर्षको कार्यक्रम हुँदै गर्दा, उद्घाटन हुँदै गर्दा के कसरी उक्त घटना भएको थियो हेरौँ है त। तपाईँले क्लिप हेर्न सक्नुहुन्छ।
त्यसैले गणन या पोखरा भ्रमण वर्ष 2025 लेखिएको छ। यो हामीले एकैछिन।
अर्थमन्त्री बिष्णु पौडेल र पोखराका मेयर धनराज आचार्य कसरी घाइते भएका थिए दृश्य तपाईँले देख्नुभयो र भ्रमण वर्ष पोखरा भ्रमण वर्षमा लेखिएको ब्यानर सहितको बेलुन उडाउने क्रममा उक्त दुर्घटना भएको हामीले देख्न सक्छौँ र उक्त बेलुनमा सस्तो हुने भएकोले हाइड्रोजन ग्यास भरिएको थियो भन्ने कुरा पनि अहिले खुल्न आएको छ र हाइड्रोजन ग्यासमा आगोको थोरै मात्र झिल्का पर्ने हो भने ऊ एकदम आगो लाग्छ र विस्फोटको रूप लिन्छ, जुन तपाईँले भिडियोमा देख्नुभयो। तर बेलुनमा हावा भर्ने क्रममा हाइड्रोजनको सट्टा हिलियम ग्यास भर्नुपर्ने थियो। योजना के थियो? के अर्थमन्त्रीलाई मार्ने खोजेका हुन् त या कुनै षडयन्त्र छ या सामान्य दुर्घटना हो? त्यसको बारेमा नेपाल प्रहरीले पत्ता लगाउने नै छ, अनुसन्धान थालनी गरिसकेको होला पनि। यो भिडियो तयार पार्दासम्म अनुसन्धान सुरु भइसकेको पनि हुनेछ। र यसरी दुर्घटना हुँदै गर्दा एमाले नेता तथा अर्थमन्त्री बिष्णु पौडेल र धनराज आचार्य यसरी घाइते हुँदै गर्दा त्यहाँ उपस्थित जनमानसहरूमा एकदम हाँसो चलेको थियो, खुसियाली चलेको थियो, जसको अर्थ नेपाली नेताहरूलाई कुनै पनि जनताले, कुनै पनि नेताहरूलाई कुनै पनि जनताले मन पराउँदैनन् र उनीहरूलाई कसरी हुन्छ मरुन् र दुःख पाएको हेर्न नेपाली जनता सर्वसाधारणहरू एकदम आतुर छन् भन्ने कुरा हामीले देख्न सक्छौँ। मित्रहरू, जहाँ जहाँ उक्त दुर्घटनाको भिडियो पोस्ट भएको छ, सेयर भएको छ, जुन जुन मिडियाबाट उक्त घटनाको भिडियो भाइरल गरिएको छ, पोस्ट गरिएको छ, त्यस भिडियोको कमेन्ट बक्समा उनीहरूको घाइते भएका ती अर्थमन्त्री र पोखराका मेयरको स्वास्थ्य लाभको कामना भन्दा उनीहरूले षडयन्त्र र उनीहरूलाई मरेको भए तथानाम गालीहरू गरिरहेको र उनीहरूको स्वास्थ्य लाभको कामना नगरेको हामीले देख्न सक्छौँ। तपाईँलाई के लाग्छ, के यो घटना बिष्णु पौडेललाई मार्नका लागि षडयन्त्र गरिएकै हो कि या सामान्य दुर्घटना हो? तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने विभिन्न भिडियोहरूको बारेमा जानकारी तपाईँलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।